हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको कम्प्युटेसनल मेथड्स भन्ने टपिक पढिरहेछौँ र आज हामी मल्टिप्लिकेसन र डिभिजन कसरी हुन्छ भन्ने कुराहरू हेर्न गइरहेछौँ हाम्रो पोजिसनल नम्बर सिस्टममा। पोजिसनल नम्बर सिस्टम बुझ्नु भएको छैन भने हाम्रो फर्स्ट भिडियो जुन थ्योरी पोर्सन छ त्यो भिडियो हेर्नु होला, त्यहाँबाट बुझ्नुहुन्छ। सो सुरुमा मल्टिप्लिकेसनको अपरेसन्सहरू गर्छौँ केही केही, त्यसपछि डिभिजन्सको अपरेसनतिर जान्छौँ है। सो सुरुमा हामीले बाइनरी नम्बर्सको मल्टिप्लिकेसनहरू गर्छौँ। इन्टु यहाँनिर 1 0 1 2 छ। सो 1 0 0 1 1 0 1 लेख्छौँ, यहाँ इन्टु भयो। सो 1 इन्टु 1 भने चाहिँ 1 हुन्छ, 1 इन्टु 0 0, 1 इन्टु 0 0, 1 इन्टु 1 1, ठिक छ। यहाँ एउटा क्रस मल्टिप्लाई यतापट्टि 0 0 0 0 0 0 हुन्छ, किनभने सबलाई 0ले गरिरहेछ। त्यसपछि यतापट्टि 1 1 0 0 0 1 आउने भयो। अब यो सबैलाई जोड्नु पर्यो। यहाँनिर 1 मात्रै हुन्छ, यतापट्टि 0 यतापट्टि 1, 1 प्लस 0 प्लस 0 भनेको 1, 0 प्लस 0 0, 1 प्लस 1 1 भनेपछि 1 मात्रै छ। सो यहाँनिर एन्सर चाहिँ 1 0 1 1 0 1 आउने भयो। त्यसै गरी दोस्रोमा हामीले कसरी हेर्छौँ, क्वेसन छ 1 1 0 1 छ इन्टु 1 0 1 1 छ। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। सो 1 1 1 आउँछ, 1 0 1 1 1 1, यहाँ 1 1 1, यतापट्टि अब 1 0 1, सरी यहाँ यतापट्टि 0 हुन्छ है, 0 हुन्छ यो भ्यालु, सो 0 भयो। 1 0 1 1, 0ले मल्टिप्लाई गर्दा 0 0 0 0, त्यसपछि फेरि 1ले गर्दाखेरि 1 0 1 1 छ। सो अब यहाँनिर एड गरौँ, 1 को 1, 1 प्लस 0 1, 1 प्लस 0 प्लस 0 भनेको 1, 1 प्लस 1 भनेको 1 0, 1 0 प्लस 1 भनेको 1 1, हैन। यहाँ 1 आयो, यतापट्टि 1 आयो। 1 प्लस 1 भनेको के भयो, अब 1 0 भयो। सो 0 यहाँ 1 एउटा यता, 1 प्लस 1 भनेको 1 0, सो 0 यहाँ एउटा 1 एउटा यतापट्टि। सो यहाँनिर के आयो, 1 0 आयो। सो फाइनल एन्सर 1 0 0 अनि चारवटा 1 यसरी आउन पुग्यो। यो हाम्रो बेस टूमा भयो। सो बेस टूमा एकदमै सजिलो छ हैन, बेस टूमा एकदमै सजिलो छ, तपाईँले सजिलै क्यालकुलेसनहरू गर्न सक्नुहुन्छ है, केही गाह्रो हुँदैन, ठिक छ। केही गाह्रो अथवा केही अप्ठ्यारो प्रब्लम पऱ्यो भने सोद्धा हुन्छ। अब नेक्स्ट छ हामीले अक्टलमा हेर्नुपर्ने छ। 15 in base 8, 4 base 8। So यहाँनिर 15 छ, यहाँनिर 4 छ। अब यहाँनिर मैले यो दुइटै के छ त अक्टलमा छ। 4 5 जा गऱ्यो भने के हुन्छ त, 4 बेस 8 इन्टु 5 बेस 8 हो यो भनेको, ठिक छ। यसलाई मैले डेसिमलमा कन्भर्ट गरेँ भने यो 4 बेस 10मा कन्भर्ट हुन्छ। एकचोटि कन्भर्ट गरेर हेर्नु, यो 5 बेस 10मा हुन्छ। यो दुइटा मल्टिप्लाई भयो भने 20 बेस 10 आउँछ। अब 20 बेस 10लाई मैले अक्टलमा लानुपर्ने छ भने 8 2 जा 16, यहाँनिर 4 आउँछ, कति आयो त 24 आयो। सो यो भनेको चाहिँ 24 बेस 8 हुँदो रहेछ। सो 4 बेस 8 इन्टु 5 बेस 8 भनेको 24 बेस 8 हुँदो रहेछ। अक्टलमा लानु पऱ्यो नि त, यहाँ त अक्टलमा मल्टिप्लाई भइरहेछ। सो यो भनेको यहाँ 4 आयो, यतापट्टि 2 आयो। सो 4 1 जा 4, यहाँनिर 2 जोडिने भयो 64 आउने भयो। कुरा बुझ्नुभयो? यहाँनिर 4 1 जा 4 गर्नुभयो, 2 जोड्नुभयो, 6 यता आउँछ जसरी भए पनि होइन, 64 हुन गयो। यो क्यालकुलेसन चाहिँ बुझ्नुपर्छ है, यति भयो। अब नेक्स्ट क्यालकुलेसन के छ भने हाम्रो 134 छ, बेस 8 छ, अनि के छ 12 बेस 8 छ, ठिक छ। सो 2 4 जा 8 हुन्छ। अब 8 त हाम्रो अक्टलमा त छैन। सो 2 बेस 8 इन्टु 4 बेस 8 यहाँ हेर्नुपर्ने हुन्छ। 2 बेस 8 भने चाहिँ 2 बेस 10 हुन्छ, यतापट्टि 4 बेस 10 हुन्छ, 4लाई कन्भर्ट गर्दा डेसिमलमा। यो भनेको 8 बेस 10 भयो। अब 8 बेस 10लाई हामीले डेसिमलमा अक्टलमा लानु पर्यो भने 8 छ, 1 यहाँ 0, सो 1 0 हुने रहेछ, ठिक छ। सो 2 बेस 8 इन्टु 4 बेस 8 भनेको 10 बेस 8 हुने रहेछ, ठिक छ। कति हुने रहेछ 10 बेस 8। सो यहाँनिर 0, यतापट्टि 1। सो 2 3 जा 6, अब 6 प्लस 1 7 त लेख्न पाइहाल्यो। 2 1 जा 2, यतापट्टि 1 4 4 हुने भयो हैन, 1 3 3 हुने भयो, 1 1 1 हुने भयो। अब प्लस गर्दाखेरि 0 भनेको 0, अब 7 बेस 8 र 4 बेस 8 जोड्नु पर्ने छ, 11 त लेख्न मिल्दैन। सो 7 बेस 8लाई कन्भर्ट गर्दा यो भनेको के हुन्छ त हाम्रो 7 बेस 10 हुन्छ, यहाँ 4 बेस 10 हुन्छ। यो भनेको 11 बेस 10 भयो। अब यसलाई अक्टलमा कन्भर्ट गर्दा 8 1 जा 8, 9 10 11 13 हुन्छ, ठिक छ। सो यहाँ 3 आउँछ, यतापट्टि एउटा 1 आयो। सो 3 2 5, यहाँ 6 1 आयो। सो 16308 चाहिँ के हुन्छ त हाम्रो एन्सर हुन जान्छ, ठिक छ। यो क्यालकुलेसन यसरी भइरहेको हुन्छ, ठिक छ। सो जहिले पनि तपाईँले अरू नम्बर सिस्टममा गर्नुपर्ने छ भने हामीले गर्ने युजली गर्ने भनेको डेसिमलमा गर्छौँ। सो डेसिमलमा कन्भर्ट गर्ने, डेसिमलमा कन्भर्ट गरेर चाहिँ त्यही ओरिजिनल नम्बर सिस्टममा फेरि कन्भर्ट गरिदिने, ठिक छ। प्रत्येक नम्बरलाई डेसिमलमा कन्भर्ट गर्ने, मल्टिप्लाई भइरहेछ भने प्रत्येक नम्बरलाई कन्भर्ट गर्ने डेसिमलमा, मल्टिप्लाई गर्ने होइन, मल्टिप्लाई गरेर फेरि त्यसलाई त्यही ओरिजिनल नम्बर सिस्टममा लाने, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने 1a base 16 छ, इन्टु के छ त यहाँनिर 2 छ, ठिक छ। सो सुरुमा 2 इन्टु ए छ, a base 16 into 2 base 16 छ। सो ए बेस 16 भनेको के हुन्छ, 10 बेस 10 हुन जान्छ। 2 बेस 16 भनेको 2 बेस 10 हुन जान्छ। यो दुईटा मल्टिप्लाई भयो भने 20 बेस 10 हुन्छ, 6 10 भयो। अब यसलाई अक्टलमा लाँदाखेरि 20, यहाँनिर 16 1 जा 16 4 14 हुने रहेछ, ठिक छ। सो यहाँनिर 4 आयो, यतापट्टि 1 आयो, 2 1 जा 2 3 आउने भयो। सो 34 16 हुने रहेछ, ठिक छ। 34 बेस 16 हुने रहेछ भन्ने कुरा त बुझ्नुभयो तपाईँहरूले, सजिलै छ। अर्को क्वेसन के छ भने हाम्रो 2ab छ, यो 16 बेस 16 मा छ, यतापट्टि 8 छ, यो पनि 16 बेसमा छ। अब यसलाई मल्टिप्लाई गरौँ। सुरुमा b 16 into 8 16 छ। सो b भनेको बीलाई कन्भर्ट गर्दा यहाँनिर 10, सरी 10 होइन 11 बेस 10 मा आइपुग्छ यो, यतापट्टि 8 बेस 10 भयो। अब यो दुईटा मल्टिप्लाई गर्दा 88 बेस 10 भयो। अब यसलाई हामीले अक्टलमा लानु पर्दा 88 16 16 5 जा 80 58 आयो। सो यहाँनिर 8 आइपुग्यो, यतापट्टि 5 आयो, 5 जोडिने भयो यहाँनिर, ठिक छ। 58 भनेपछि सो यहाँनिर 8 आयो। अब के छ त 8 इन्टु ए भनेपछि 10 बेस 10 इन्टु 8 बेस 10 भयो जस्तो भयो। ए इन्टु यो भनेपछि 80 भयो, अनि ठ्याक्कै 80 भनेपछि यहाँ 80 भयो, 16 5 जा 80 भनेपछि 0 50 आउने भयो। अब 50मा 5 जोड्दाखेरि 55 आउँछ होइन, 5 पनि त जोड्नु पर्ने छ हामीले। सो 50मा 5 जोड्दाखेरि 55, यहाँनिर 5 आयो, यहाँनिर कति आयो 5 आयो, ठिक छ। अब 8 इन्टु 2 गर्नु पऱ्यो अनि 5 पनि जोड्नु पऱ्यो। 8 बेस 10 इन्टु 2 बेस 10 हुन्छ। यदि 8 बेस 16 इन्टु 2 बेस 16लाई हामीले कन्भर्ट गऱ्यौँ भने यही हुन्छ, 16 बेस 10 हुने भयो, ठिक छ। 16 बेस 10मा हामीले 5 जोडिदियौँ, ठिक छ। 5 जोडिदियौँ भने कति हुन्छ, 21 बेस 10 हुन्छ। 21 बेस 10 भने चाहिँ 16 21 चाहिँ 16 1 चाहिँ 16, यहाँनिर 5 आउने भयो। सो कति आउने भयो त 1558 बेस 16 आउँछ, ठिक छ। सजिलै छ कुरा, गाह्रो केही पनि छैन है, यति भयो। र जेनरली हामीले यस्तै यस्तै खालको मल्टिप्लिकेसनको अपरेसन सम्झाउँछ। यो अपरेसन चाहिँ तपाईँले याद गर्नु पऱ्यो, कसरी कन्भर्ट भइरहेछ, मैले कसरी कन्भर्ट गरेर त्यो भ्यालुहरू निकाल्ने, ठिक छ। अब नेक्स्ट भनेको हामीले डिभिजनको अपरेसन हेर्छौँ। सो पहिलो डिभिजनको के छ भने 1 0 1 1 1 1 1 1 2 3 4 0 यो भयो होइन। अब 1 0 1 छ, सुरुमा हामीले 1ले गऱ्यौँ भने 1 0 1 आउँछ, ठिक छ। यसलाई सुरुमा त सबसे थोरैलाई नै गर्न खोज्छौँ नि हामी, जस्तै 8 9 6 8 छ भने सुरुमा त 9लाई गर्ने 8 1 जा 8 भनेर। सो सबसे सानो टर्म भनेको हामीले 9लाई गर्न सक्छौँ नि त डिभाइड, सो 9 लेख्छौँ। सपोज 1 2 3 थियो भने हामीले 1लाई मात्र त गर्न सक्दैन थियौँ, सो यो दुईवटा लिन्थ्यौँ हामीले। सो 8 1 जा 8 गर्दा यो दुईवटा टर्मलाई लिन्थ्यौँ। यहाँ पनि त्यही हो, सबसे सानो टर्म जसले 1लाई मात्र त 1 0 1ले गर्न सकिँदैन, 1 1लाई मात्रै गर्न सकिँदैन, 1 1 1लाई गर्न सकिन्छ। सो यहाँनिर यो काम गरिहाल्यो। सो यहाँनिर के भयो, माइनस गर्दा 0 1 0 भयो, यो 1 तल झऱ्यो 1 हुने भयो। यो पनि के हुन्छ 1 हुन्छ, यो भनेको 1 0 1 हुने भयो। सो 0 0 0 भयो। अनि अब तल यसलाई पनि झार्नु पर्यो। सो यहाँनिर 0 गऱ्यो भने 0 0 0 भनेपछि फाइनली 0 आयो। सो यो डिभिजन गर्दाखेरि के हुने रहेछ, 1 1 1 1 0 base 2 divided by 1 0 1 गऱ्यो भने के आउने रहेछ एन्सर, 1 1 0 बेस 2 आउने रहेछ, ठिक छ। त्यसै गरी दोस्रो भनेको 11, यो पनि सरी 11 भन्न मिल्दैन, यसलाई 1 1 भन्नुपर्ने हुन्छ। 1 1 डिभाइड्स कति त 1 0 1 1। अब यहाँनिर हेरौँ है, सो 1 0 1 छ। अब फर्स्ट 1 0लाई जाँदैन, सो हामीले के गर्नुपर्ने हुन्छ यहाँ 1 0 1 1लाई गर्नुपर्ने हुन्छ हैन। सो 1 1 इन्टु 1 गर्नुपर्ने हुन्छ, 1 2 त गर्न मिल्दैन हैन। सो 1ले गर्नुपर्ने हुन्छ नि, कि त 1ले कि त 0ले गर्नुपर्ने हुन्छ, अरू त अप्सन छैन। सो 1ले गर्दा यहाँ 1 1 भयो, माइनस यहाँ 0 1 आउँछ, ठिक छ। यो त 0 हुने भइहाल्यो किनभने यसलाई क्यारी दिन्छ। अब यहाँनिर 1 आयो, 1 0 1 आयो, फेरि 1 गर्दा यहाँनिर 1 1 छ, यतापट्टि के आयो त 0 1 आइपुग्यो। सो 1 0 1 1 बेस 2लाई 11 बेस 2ले डिभाइड, 1 1 बेस 2ले डिभाइड गर्दा हाम्रो कोसन्ट भनेको 1 1 बेस 2 र रिमाइन्डर भनेको के आयो 10 बेस 2 आयो, ठिक छ। Quotient 1 1 base 2, remainder भनेको 10 बेस 2 हाम्रो रिमाइन्डर आउन गयो, ठिक छ। अनि यसपछि अर्को क्वेसन हेरौँ। अब यसको सजिलो छ, जहिले पनि के याद गर्नुहोस् भने कि त 1ले कि त 0ले मात्रै गर्न पाइन्छ, किनभने हामीसँग दुईटा नम्बर मात्रै छ, त्यही भएर कि 1 कि 0 दुईटामा एउटा चुज गर्नु पर्यो है बाइनेरीमा। अब हामी अक्टलको गर्छौँ। सो 3 सपोज क्वेसन के छ भने 35 बेस 8 छ divided by 3 base 8। So 3 35 भयो। सो यहाँनिर 3 1 जा 3 गरियो, माइनस यहाँ 0 भयो, 5 तल झऱ्यो, 3 1 जा 3 भयो, यहाँनिर के भयो 2 भयो। एकदमै सिम्पल छ यो। यहाँनिर कोसन्ट भनेको के भयो 1 1 बेस 8 भयो, रिमाइन्डर भनेको के भयो 2 बेस 8 हुने भयो, ठिक छ। सजिलो क्वेसन। नेक्स्ट क्वेसन के छ भने 253 base 8 divided by 6 base 8 छ। अब यो क्वेसन हेरौँ है। सो 6 253 छ। अब यहाँनिर के गर्न सकिन्छ त, जस्तै अब 2लाई मात्र जाँदैन 25लाई जान सक्छ। अब यहाँनिर हामीले यहाँ चुज गर्ने क्वेसनमा चुज गर्ने भ्यालु त कहाँदेखि कहाँसम्म छ, 0 देखि 7 सम्म छ। जेनरली हामीले 0 चुज गर्दैनौँ। सो 1 2 3 4 5 र 6 र 7 हैन, यो भ्यालुहरू चुज गर्न सक्छौँ हामीले, ठिक छ। यहाँनिरको भ्यालुहरू चुज गर्न सक्छौँ। अब 25 को नजिक ल्याउनको लागि हामीले कुन भ्यालु चुज गर्दा ठिक होला त भनेर सोच्नुहोस्। तपाईँले क्यालकुलेटरमा दबाउनु भने एकदम सजिलो हुन्छ हैन। अब यहाँनिर चाहिँ कसरी सोच्ने, suppose 6 base 8 into 2 base 3 base 8 गरियो, यो भनेको 6 बेस 10 हुन्छ इन्टु 3 बेस 10 हुन्छ, यो भनेको 18 बेस 10 हुन्छ, ठिक छ। अब 18लाई हामीले कन्भर्ट गऱ्यौँ भने अक्टलमा कन्भर्ट गऱ्यौँ भने 8 2 जा 16 अनि यहाँनिर 2 आउँछ, 22 आउने रहेछ, ठिक छ। अब मैले 4 लिएको भए 24 बेस 10 हुन्थ्यो अनि यहाँनिर 24 आउँथ्यो, 8 2 जा 16, 8 3 जा 24, 30 आउँथ्यो। सो 30 बेस 8 आउँथ्यो, त्यो त काम भएन। सो 22 त नजिक छ नि यसको। सो हामीले यहाँनिर 3 गऱ्यौँ भने यहाँनिर 22 आउँछ। कति भयो त, यहाँ 3 भयो, यो 0 भयो। अब यो 3 तल झऱ्यो। अब यहाँनिर हाम्रो अर्को अघिको काम आयो। सो यहाँनिर मैले 4 गरेँ भने यहाँनिर के आउँछ, 30 आउने रहेछ, यहाँ 3 आइपुग्यो। देयरफोर कोसन्ट भनेको के भयो हाम्रो 34 बेस 8 भयो र रिमाइन्डर भनेको 3 बेस 8 भयो। सो यो क्यालकुलेसन बुझ्नको लागि तपाईँहरूले हाम्रो अघिल्लो भिडियो पनि हेर्नुहोला, जहाँनिर हामीले एडिसन र सब्ट्र्याक्सनको पोर्सन हेरेका थियौँ। सो त्यो भिडियो हेर्नु भने तपाईँ टोटल्ली क्लियर हुनुहुन्छ कि के काम भइरहेको रहेछ भनेर है। अब अर्को क्वेसनतिर ध्यान दिउँ। अब अर्को भनेको हाम्रो हेक्सामा छ। सो 35 बेस 16 छ, यतापट्टि 4 बेस 16 छ। सो 4 35 छ यहाँनिर। अब 4 र 35 छ। हाम्रो भ्यालु चुज गर्ने भनेको 1 देखि एफसम्मको भ्यालु चुज गर्न सक्छु। अब 3लाई मात्र डाइरेक्टली जाँदैन, सो 35लाई जाने गरी 4 16 हैन, 4 16मा हामीले के चाहिँ मल्टिप्लाई गऱ्यौँ भने 35 बेस 16 को भ्यालुको नजिक अथवा योसँग इक्वल आउँछ होला त भन्ने कुरा भयो। सो यहाँनिर अब हामीले यो प्रब्लमलाई कसरी ट्याकल गर्न सक्छौँ? यसलाई ट्याकल गर्ने तरिका भनेको चाहिँ सुरुमा यिनीहरू सबैलाई डेसिमलमा कन्भर्ट गर्नुहोस्। मैले यहाँनिरको कुन मल्टिप्लिकेसन गर्नुपर्छ भन्दा एक्स 16 लेखेँ। 4 16लाई कन्भर्ट गर्दाखेरि यो के हुन्छ? 4 बेस 10 आउँछ। यतापट्टि पनि एक्स बेस 10 नै आयो अरे। सपोज यहाँनिर 35 बेस 16 छ भनेपछि यो भनेको 16 2 छ 32, 48 प्लस 5 भनेको कति हुन्छ? 53 बेस 10 आउँछ, ठिक छ। अब यहाँनिर एक्स बेस 10 राखेँ, 53लाई डिभाइड गरेँ। अब 4 53 डिभाइड गर्दाखेरि 4 1 जा 4, 4 1 जा 4, यहाँनिर 3 झऱ्यो, 4 3 जा 12, ठिक छ। यहाँनिर कतिले डिभाइड गर्ने रहेछ त भन्दा 13ले डिभाइड गर्न सक्ने रहेछ, ठिक छ, 13ले। सो एक्स बेस 10 भनेको चाहिँ 13 हुनु पर्यो, 13 बेस 10 हुनु पर्यो। अब 13 बेस 10लाई मैले कुरा बुझ्नुभयो, 4 बेस 10 लगेँ, यतापट्टि डिभाइड गरेँ, कोसन्ट हाम्रो 13 आउने रहेछ 53 बेस 10लाई डिभाइड गर्दाखेरि, होइन। 13 बेस 10 आउँछ भनेपछि यो एन्सर कति हुन्छ? अब 13 बेस 10लाई मैले हेक्सामा कन्भर्ट गर्ने भने डी हुन्छ, ठिक छ। सो डी हुने रहेछ। सो यहाँनिर डीले मैले गरेँ भने यहाँनिर के हुन्छ होला त भ्यालु भन्दा डी भने चाहिँ अब चेक गर्नुहोस्, 4 बेस 16 छ इन्टु डी बेस 16 छ, 4 बेस 10 छ, डी भनेको कति हो त हाम्रो ABCD भनेपछि 10 11 12 13, 13 बेस 10 हो। यो भनेको 52 बेस 10 आउँछ। अब 52लाई 16ले गर्दा 16 2 जा 32, 16 3 जा 48, 3 48 अनि यहाँ 33 आउँछ नि, ठिक छ, 33 आउने रहेछ। सो डी गर्दाखेरि 16 2 जा 32, 48, 52 आएको है, 16 जा 48, यहाँ 4 चाहिँ आउँछ, सरी 16 3 जा 48, यहाँ 52 है, यो 4 आउँछ। सो यहाँनिर डी गर्दा 34 आउने रहेछ, माइनस 1 आउने भयो। दियर फोर कोसन्ट भनेको के आउने भयो? डी आउने भयो। रिमाइन्डर भनेको 1 आउने भयो। कुरा बुझ्नुभयो कसरी गर्ने? यहाँ एक्स सपोज गर्ने यसरी र एक्सलाई कन्भर्ट गरेर यहाँ भ्यालु हेर्ने। सो 13 बेस 10ले दिने रहेछ, 13 बेस 10 भनेको डी बेस 16 आउँछ, ठिक छ। अब अर्को लास्ट हाम्रो क्वेसन छ, 2a base 16 divided by b base 16। So b 2a 16 छ, हैन। अब यसलाई डिभाइड गर्नुपर्छ, 2लाई मात्रै गर्न सकिँदैन। सो बीमा हामीले के मल्टिप्लाई गर्यौँ, सपोज एक्स मल्टिप्लाई गऱ्यौँ भने चाहिँ हामीले 2a 16 पाउने रहेछौँ। सो बी भनेको कति हो? 11 हो, यो 11 बेस 10 नै हुन्छ। यतापट्टि एक्स बेस 10 भयो यो भनेको, र यतापट्टि 2a भनेपछि 10 प्लस 32, 10 भयो नि त यो, 10 into 16, 2 into 16 power 1 plus 2 into sorry 16, 10 into 16 power 0 भनेपछि कति हुन्छ? 32, 42 हुन्छ, 42 बेस 10 भयो। अब एक्स पावर 10 छ, यतापट्टि 42 बेस 10 11 छ। सो 11ले 42लाई डिभाइड गर्दा 11 3 जा 33ले जाने रहेछ, हैन। 11 3 जा 33, यतापट्टि कति आयो रिमाइन्डर, रिमाइन्डर मतलब भएन। सो हामीले 3 बेस 10ले डिभाइड गर्न सक्ने रहेछौँ भनेपछि 3 बेस 10 भनेको 3 बेस 16 नै हुन्छ। सो यहाँनिर 3ले गरियो भने कति आउने रहेछ त भन्दा 3ले गरियो भने यहाँनिर सपोज 3 16 इन्टु बी 16 भनेको के हुन्छ, यो 3 बेस 10 यतापट्टि बी भनेको 11 बेस 10, यहाँनिर 33 बेस 10 आइपुग्यो। सो 33लाई 16 2 जा 32 र यहाँनिर 1 21 आउने रहेछ, हैन, यहाँनिर 21 आउने रहेछ। अब ए भनेको 10 1 9 भयो, यतापट्टि 0 भयो। सो हाम्रो कोसन्ट भनेको 3 आउने रहेछ, रिमाइन्डर भनेको 9 आउने रहेछ, ठिक छ। सब्ट्र्याक्सनको लागि हाम्रो पुरानो भिडियो भिजिट गर्नु होला है। सो यहाँनिर यो प्रब्लम्सहरू गऱ्यौँ हामीले र यसरी नै हामीले यो प्रब्लम्सहरू सक्यौँ यहाँनिर, ठिक छ। सो यहाँनिर एउटा पार्ट सक्यो हाम्रो कम्प्युटेसनल मेथड्सको। अब भ्यालुजहरू कसरी भेट्न सकिन्छ, हाम्रो प्रब्लम्सहरू विभिन्न जुन प्रब्लम्सहरू छ त्यो प्रब्लम्सको भ्यालुजहरू कसरी भेट्न सकिन्छ, जस्तै स्क्वायर रुट कसरी भेट्न सकिन्छ, हामीले यहाँनिर बाइसेक्सन मेथड अथवा न्युटन ऱ्याप्सन मेथडहरू पढ्छौँ, ठिक छ। तर आजको लागि यति नै।
कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। केही क्वेसन छ भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा के गर्न सक्नुहुन्छ, प्रब्लमहरू हाल्न सक्नुहुन्छ। त्यहाँनिर मेन्टर्सहरू बसेर तपाईहरुलाई सिकाइराख्नु भएको छ, आफ्नो नलेजहरू सेयर गरिराख्नु भएको छ। तपाई जस्तै साथीहरूले पनि आफूले आएको कुराहरू आफ्नो साथीहरूलाई सिकाइराख्नु भएको छ, ठिक छ। सो त्यो पनि गर्न सक्नुभयो, अथवा डिरेक्टली हामीले 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। केही प्रब्लम छ भने भन्दा हुन्छ, जुन समय जति बेला पनि कन्ट्याक्ट गर्दा हुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.